जगाउनका निमित्त कर हामीले तिर्नुपर्ने हो, या तिर्नु भन्ने शब्दलाई पनि जम्मा गर्ने भन्ने आएको छ भन्ने भावनालाई, चेतनालाई अगाडि बढाउनका निमित्त यो प्रभावकारी कार्यक्रम भएको छ, प्रभावकारी प्रस्तुतिहरू भएको छ। त्यसको निम्ति सर्वप्रथम यो सिस्नोपानी परिवारका सम्पूर्ण कलाकारहरूलाई सिङ्गो प्रदेश सभाको तर्फबाट हार्दिक म सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूलाई हार्दिकतापूर्वक यो प्रदेश नम्बर 1 मा प्रदेश सभामुखको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूको आगामी जीवन, उहाँहरूको कला, उहाँहरूको प्रस्तुति अझ प्रगति हुँदै जाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
स्थानीय सरकारहरूले प्रतिबद्धताहरू व्यक्त गरेका छन् र यो मुलुकमा अब कसैलाई पनि अनुहार र पद हेरेर कानुन प्रयोग हुने कुराहरू अन्त्य भइसकेको छ र कानुनी राष्ट्र सुरु भएको छ र कानुनको राजले नै यो मुलुकलाई समृद्ध र सुखी बनाउने, नेपाली जनतालाई सुखी बनाउने र नेपाल राष्ट्रलाई समृद्ध बनाउने कुरामा हामी विश्वास व्यक्त गर्छौँ। यी कुराको लागि तपाईँहरूको यो यात्रा सधैँ सार्थक बन्नेछ। तपाईँहरूको माया प्रेरणा, तपाईँहरूको स्वस्थ आलोचनाले हामी करेक्सन भएर अगाडि बढ्नको लागि हामीलाई सधैँ हौसला र प्रेरणा प्राप्त हुनेछ भन्ने मेरो बुझाइ छ। म यसका लागि विशेष धन्यवाद व्यक्त गर्दै
नेपाल सरकार प्रदेशका आदरणीय सचिवज्यूहरू, उद्योगी व्यवसायी साथीहरू, विभिन्न क्षेत्रका सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक अभियन्ताज्यूहरू, यस कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर प्रदेश नम्बर 1 को राजधानी विराटनगरलाई अत्यन्त महत्त्व दिएर हाम्रो सिस्नुपानी नेपालका सम्पूर्ण कलाकार, आदरणीय राष्ट्रिय कलाकारज्यूहरू, पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ विक्रमजी, मोरङका अध्यक्ष हुनुहुन्छ बन्धु पोखरेलजी लगायत सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, मैले देखिरहेको छु प्रदेश नम्बर 1 का धेरै जिल्लाका जिल्ला नगरका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, समय अभाव छ, मैले नाम लिन सकिनँ। सबै जिल्ला नगरका आदरणीय अध्यक्ष लगायत पदाधिकारी साथीहरू, आजको यो कर मैत्री वातावरण सिर्जना गर्ने नेपाल सरकारको जुन अभियानलाई एवारनेसको रूपमा एउटा दीक्षित गर्नेको रूपमा जुन किसिमको नेपाल सरकारले अभियान चालेको छ, आन्तरिक राजस्व विभागले, अर्थ मन्त्रालयले अभियान चालेको छ, त्यसमा निजी क्षेत्र पनि हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। हामी पनि कर हाम्रो जिम्मेवारी नै हो भनेर महसुस गरेका छौँ भन्ने कुराको सन्देश दिन पनि आज नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभागसँग सहकार्य गरेर मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ लगायत यस क्षेत्रका सबै उद्योग व्यवसायीहरू यो कार्यक्रमको संयोजन कार्य भूमिकामा हामी छौँ। हाम्रो पनि निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने आजका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूलाई एकपटक पुनः हार्दिक स्वागत अभिवादन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
कार्य समितिका पदाधिकारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू एवं प्यारा पत्रकार साथीहरू, हामी प्रत्येक वर्ष यो नेपाल सरकारले कर सप्ताह मनाउने गर्छ र यस कर सप्ताहको माध्यमबाट हामी बिस्तारै जुन यो देश परिवर्तन भइरहेको छ, हामी जुन ट्रान्जिसन फेजमा थियौँ, पहिला व्यापार र उद्योगमा जुन ट्रान्जिसन थियो, त्यस ट्रान्जिसनबाट आज हामी करमा पनि पर्फेक्ट कसरी हुन सक्छौँ, कसरी हामी सिस्टमेटिक हुन सक्छौँ, त्यस कुराको यो जुन कर सप्ताहमा जब ट्रेनिङहरू हुन्छ, यी सबै ट्रेनिङहरूले आज हामी हाम्रो उद्योगमा र व्यावसायिक क्षेत्रमा जुन यो अहिले उपलब्धि हासिल गरेका छौँ, म यसको लागि आन्तरिक राजस्व विभाग र प्रत्येक उद्योग जिल्लामा रहेको आन्तरिक राजस्व कार्यालय सबलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु।